यस ऐतिहासिक समारोहमा उपस्थित माननीय रक्षा मन्त्री, माननीय भौतिक योजना तथा यातायात मन्त्री, माननीय वन तथा भू संरक्षण मन्त्रीज्यू, योजना आयोगका माननीय उपाध्यक्षज्यू, संसदका माननीय सदस्यज्यूहरू, राज्य मन्त्रीज्यूहरू, नेपाल सरकारका पदाधिकारीहरू, नेपाली सेनाका प्रधान सेनापति तथा अन्य सबै पदाधिकारीहरू, सुरक्षा निकायका सबै प्रतिनिधिहरू, नेपाल सरकारका सबै स्तरका कर्मचारीहरू र यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक आयोजनाको शिलान्यास गर्ने अवसर प्राप्त गरेकोमा गौरव व्यक्त गर्दछु र यहाँहरू सबैप्रति हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यो आयोजनाको बारेमा, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक द्रुत मार्गको बारेमा यो बहुचर्चित थियो, बहुप्रतीक्षित पनि थियो र यसको निर्माणको निम्ति एउटा राष्ट्रिय अठोटको आवश्यकता थियो। यी सबै चर्चा परिचर्चाहरूलाई अन्त्य गर्ने र नेपालको राष्ट्रिय गौरव अभिवृद्धि गर्ने गरी एउटा नयाँ ऐतिहासिक संकल्पको खाँचो थियो र मलाई आज त्यो ऐतिहासिक गौरव सम्पूर्ण नेपालीहरूले प्राप्त गरेको महसुस भएको छ। यसको बारेमा धेरै कुरा मभन्दा पहिला बोल्ने मान्य मन्त्रीजीहरूले राखि नै सक्नु भएको छ र यो मार्ग निर्माणको निम्ति उच्चस्तरीय निर्देशक समितिको तर्फबाट त्यसका निर्देशकले नेपाली सेनाको तर्फबाट पनि धेरै कुरा राखिसक्नु भएको छ। म के मात्रै भन्न चाहन्छु भने यो मार्गले दूरी त घटाएकै छ, समय पनि घटाएकै छ। समय र दूरीको हिसाबले निकै तीव्र गतिमा हाम्रो केन्द्रीय राजधानी र तराई मधेसलाई जोड्ने काम त गरेकै छ, तर मेरो विचारमा त्योभन्दा ठुलो काम यसले तराई मधेस पहाड हिमालका मन र भावनालाई जोड्ने ऐतिहासिक काम गर्नेछ। यस अर्थमा यसको अझ दूरगामी महत्व छ। आदरणीय जनसमुदाय, मैले यो पटक सरकारको नेतृत्व सम्हालेपछि राजनीतिक क्षेत्रमा देखिएका विमतिहरूलाई सहमतिमा ल्याउने, संविधानको स्वीकार्यता बढाउने, आर्थिक विकासलाई गति दिने संकल्प गरेको थिएँ। अप्ठ्याराहरू थिए, चुनौतीहरू थिए। ती अप्ठ्यारा र चुनौतीहरूको बीचमा पनि नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा, राष्ट्रको एकताको पक्षमा र राष्ट्रको समृद्धिको पक्षमा केही गर्ने अठोटको साथ अगाडि बढ्दै जाँदा मैले अस्ति मात्रै प्रधानमन्त्रीको पदबाट राजीनामा दिइसकेको छु र म अहिले केयरटेकर गभर्नमेन्टको प्रधानमन्त्रीको रूपमा अहिले रहेको छु। तर म जाँदै गर्दा बडो गौरवको साथ, बडो सन्तुष्टिको साथ मैले आफ्नो जिम्मेवारीबाट नयाँ जिम्मेवारीतिर जाने अठोट गरेको छु। कम्तीमा धेरै त होइन, यसले एउटा नयाँ आत्मविश्वास नेपाली जनतामा पैदा गरेको मैले महसुस गरेको छु। एउटा नयाँ एकता पैदा गरेको छ। मधेस पहाड हिमाललाई जोड्ने सन्दर्भमा मैले अहोरात्र खटेर मधेस केन्द्रित दलहरूलाई पनि संविधानको स्वीकार्यतातिर लैजाने र राष्ट्रको एकतालाई मजबुत पार्ने दिशामा केही न केही उपलब्धि हासिल गरेको गौरव मलाई प्राप्त भएको छ।
संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने निकै ठूलो दुविधा भित्रपट्टिबाट हामी एउटा ऐतिहासिक निर्वाचनको प्रक्रियामा प्रवेश गर्यौं र स्थानीय तहको पहिलो चरणको निर्वाचन हामीले सफलतापूर्वक सम्पन्न गर्यौं र अब दोस्रो चरणको निर्वाचन पनि त्यसरी नै व्यापक जनसहभागिता सहित सम्पन्न गर्ने अन्तिम तयारीतिर हामी जुटेका छौं र मलाई विश्वास छ सम्पूर्ण राजनीतिक दल र जनताको सहभागिता सहित यो निर्वाचन पनि पहिलो चरणको जस्तै गरी एउटा उत्सवको रूपमा सम्पन्न हुनेछ। यो आफैमा मेरो नेतृत्वको सरकार र माननीय मन्त्रीज्यूहरूले भने जस्तै सबै मन्त्रालयहरूको मन्त्रीहरूको पनि सहयोगबाट हासिल गरिएको एउटा ऐतिहासिक उपलब्धि नै हो। र यही नेतृत्व अन्तर्गत अर्को एउटा पनि हामी सबैले गर्व गर्न सक्ने कुरा हामीले गर्यौं। खास गरी नेपालमा लामो समयदेखि लोड सेडिङबाट आक्रान्त भएका जनता, उद्योग, व्यवसाय, आर्थिक क्रियाकलापलाई लोड सेडिङ अन्त्य पनि यही 10 महिने सरकारले लोड सेडिङ अन्त्य गर्ने र उज्यालो नेपाल, उज्यालो अभियानतिर देशलाई लैजाने काम गर्यो। अब कसैले पनि भ्रष्टाचार गरेर बेइमानी गरेर लोड सेडिङतिर लान हिम्मत आउने कुनै पनि सरकार र मन्त्रीहरूले गर्न सक्ने छैनन्। यो उज्यालो अभियानले नेपाली जनताको आत्मविश्वासमा हामी आफै केही गर्न सक्दछौँ। हामीले इमान्दारिता देखाएर अठोट गर्यो भने हामी झन्डै झन्डै चमत्कार जस्तै गरेर विकास गर्न सक्दछौँ भन्ने पनि देखियो। झन्डै 24 वर्षदेखि हामी विकासको गति जस्तो हाम्रो ओह्रालो लागेको स्थिति थियो। हामीले यो नेतृत्वको सरकार अन्तर्गत 10 महिनामा 7.5% आर्थिक वृद्धि दर, जो आफैमा पनि एउटा यस्तो मानक बन्न गएको छ, आउने सरकारले त्योभन्दा घटाउने गरी काम गर्नु भनेको लाजमर्दो हुनेछ। त्यसकारण मैले यसलाई एउटा मानक स्थापित भयो भनेर भनेको हुँ। त्यसै गरी हामीले राष्ट्रिय गौरवका आयोजनाहरूलाई छिटो गतिमा अगाडि बढाउने सन्दर्भमा अहिले यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको यो शिलान्यास गर्ने ऐतिहासिक कार्यसम्म आइपुगेका छौँ। मैले तपाईहरूले देख्नु भएको छ, सुरुदेखि नै राष्ट्रिय गौरवका आयोजनाहरूलाई गति दिने बारेमा आफै पूर्व पश्चिम तराई मधेस पहाड हिमाल सबैतिर पुगेर तिनको छिटो निर्माण गर्ने र अन्यलग्रस्त आयोजनाहरूलाई स्पष्ट गर्ने र अगाडि बढ्ने जमर्को गरियो र त्यसै सन्दर्भमा हामीले यो आयोजनालाई पनि यसभित्र रहेका विवादहरूको अन्त्य गर्ने। यद्यपि यो आयोजनाको बारेमा मैले प्रधानमन्त्रीत्व लिँदै गर्दा थुप्रै विवादहरू जस्तो पनि देखिन्थ्यो, अन्यल जस्तो पनि देखिन्थ्यो, तर यसलाई नेपालले नै बनाउनु पर्दछ, नेपालीहरूले नै गौरव गर्ने गरी आत्मविश्वास बढ्ने गरी यसलाई सम्पन्न गर्नुपर्दछ। म यस सन्दर्भमा, यही फास्ट ट्र्याकको सन्दर्भमा म माननीय भौतिक योजना तथा यातायात मन्त्रीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले सुरुदेखि सरकार गठन भएदेखि नै यसलाई नेपालले नै बनाउनु पर्छ भन्ने वातावरण बनाउनको निम्ति र यसलाई सकेसम्म छिटो हाम्रै सरकार रहँदा नै यसको शिलान्यास गर्नुपर्दछ भन्ने वातावरण बनाउनको निम्ति उहाँले साँच्चै नै मलाई असाध्यै सकारात्मक र रचनात्मक सुझावहरू र सहयोगहरू गर्नुभयो त्यसको लागि। र म माननीय रक्षा मन्त्रीजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसलाई सम्पन्न गर्ने सन्दर्भमा कसले गर्ने भन्दा नेपालको राष्ट्रको एकताको निम्ति पनि र विकास निर्माणमा इमान्दारिता साथ गति दिने दृष्टिकोणले पनि नेपाली सेनाले जस्तो भूमिका खेल्दै आएको छ, अहिलेको परिवर्तित सन्दर्भमा पनि हामीले भर पर्न सकिने र सारा नेपाली सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायले भर पर्न सक्ने नेपाली सेनालाई नै दिनुपर्दछ र त्यसको वातावरण बनाउनु भयो। त्यसको लागि म मान्य रक्षा मन्त्रीजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ प्रसङ्ग आयो वन तथा भू संरक्षण मन्त्रीजीको पनि हो। उहाँले बडो चाहिँ हुन त उहाँ नेपाली कंग्रेसको नेता हो, तर कहिलेकाहीँ त मलाई पनि उछिन्ने गरी क्रान्तिकारी ढङ्गले काम गर्नुहुँदो रहेछ। त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। बाटो बनाउने भनौँ या ट्रान्समिसन लाइन बनाउने भनौँ या अरू विकास निर्माणसँग सम्बन्धित कामहरूमा उहाँले कुनै कन्जर्भेटिभ चरित्र देखाउनु भएन, बडो प्रोग्रेसिभ तरिकाले छिटो विकास हुनुपर्छ भन्नुभयो। र अहिले म तपाईँ यहाँ बाराका र तराई मधेसका जनतालाई के कुरा पनि जानकारी गराउन आवश्यक ठानेको छु भने उहाँले नै मेहनत गरेर यो राष्ट्रपति चुरे संरक्षण अन्तर्गत चुरे संरक्षणसँग सम्बन्धित जसले तराई मधेसको भविष्य र भाग्यसँग प्रत्यक्ष सरोकार राख्छ, अस्ति भर्खरै क्याबिनेटबाट राष्ट्रपति चुरे संरक्षण र विकासको एउटा गुरु योजना पारित गरिएको छ। यसको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई के जानकारी गराउन चाहन्छु भने यो राष्ट्रिय गुरु योजना जो तयार पारिएको छ यो निकै नै रणनैतिक महत्वको छ र यसले मधेसी जनता, मधेसी दिदीबहिनी दाजुभाइ, मधेसमा बस्ने सम्पूर्ण नेपालीहरूको भाग्य निर्माणमा निकै ठूलो भूमिका खेल्ने विश्वास लिएर मेरै नेतृत्वमा क्याबिनेटबाट त्यसलाई पारित गरिएको छ र अब कार्यान्वयनतिर त्यो अगाडि बढ्नेछ। र म यस सन्दर्भमा नेपाली सेनालाई, प्रधान सेनापतिजीलाई र नेपाली सेनाका सबै पदाधिकारीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म यो बाटो निर्माणको सन्दर्भमा मात्रै होइन, म जुन पृष्ठभूमिबाट आएँ, मैले सुरक्षा निकायहरूसँग, मुख्यतः नेपाली सेनासँग र अन्य प्रहरी, सशस्त्र प्रहरीसँग मैले केही न केही आफ्नो तर्फबाट गुण लगाउनु पर्दछ भन्ने मलाई सुरुदेखि नै लाग्थ्यो। म एउटा शान्ति प्रक्रियाबाट आएको नाताले सेनाको भूमिका राष्ट्र निर्माणमा, राष्ट्रको सुरक्षामा, यसको भौगोलिक अखण्डताको निम्ति कति ठूलो छ भन्ने कुरा मलाई के दाबी गर्न मन लाग्छ भने नेपालमा भएका नेताहरूभन्दा सबभन्दा बढी गहिरो गरी मैले बुझेको छु भन्ने मलाई लाग्छ। यस अर्थमा मैले कहीँ न कहीँ सुरक्षा निकायलाई आधुनिकीकरण गर्ने, उनीहरूको भूमिका र महत्वलाई बढाउन म चाहन्थे। अहिले यो पटक मैले सेनाको संगठनात्मक संरचनाको क्षेत्रमा राष्ट्रिय सेवा दल मार्फत नेपालीहरूलाई न्यूनतम अनुशासन र सैनिक तालिम दिने सन्दर्भमा मैले गरेका निर्णय धेरै पछिसम्म सम्झिनेछन् भन्ने मेरो विश्वास छ। र अहिले यो फास्ट ट्र्याक नेपाली सेनालाई बनाउन दिने जो निर्णय भएको छ र उहाँहरूले जो सहर्ष स्वीकार गर्नुभएको छ, यो तपाईहरूको लागि गौरव पनि हो, यो तपाईहरूको लागि चुनौती पनि हो। यो फास्ट ट्र्याक निर्माणमा तपाईहरूले गल्ती गर्नुभयो भने तपाईहरूको जो पृष्ठभूमि र इतिहास र गौरव छ त्यसमा दाग लाग्न सक्छ। तर तपाईहरूले यसलाई समयमै सक्नुभयो र गुणस्तरीय ढङ्गले सक्नुभयो भने नेपाली सेना नेपाली जनताको आँखामा नबिजाउने एउटा महान गौरव, ऐतिहासिक गौरव पनि यसैबाट प्राप्त गर्नेछ। यहाँ उच्चस्तरीय निर्देशक समितिको संयोजकको हैसियतले पूर्णचन्द्रजीले केही प्रतिबद्धता व्यक्त गर्नुभयो, इन्जिनियरिङका तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। म तपाईँहरूले प्रतिबद्धता व्यक्त गरे अनुसार नै सफलता प्राप्त होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यो काम गरेपछि नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई विशेष सम्मान र पुरस्कारको व्यवस्था गरिने विश्वास पनि म दिलाउन चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, मैले अब लामो भनिनँ, मौसम पनि त्यति राम्रो छैन। मधेसी जनताको निम्ति सबभन्दा बढी खुसीको कुरा हो कि आज बारा जिल्लाको यो निजगढमा फास्ट ट्र्याक शिलान्यास भएको छ। हाम्रा मनहरू, किनभने मधेस र पहाड हिमाल अनि तराई मधेस र काठमाडौँ इतिहासदेखि नै गहिरो सम्बन्ध छ। मधेस बिना काठमाडौँ सम्भवै छैन, काठमाडौँ र पहाड बिना फेरि मधेसको भूमिका पनि सम्भव छैन। यसलाई जोड्नै पर्दछ।
र यसलाई जोड्नुको कुनै विकल्प छैन। मैले अघि भने राजनैतिक ढंगले जोड्ने कुरा त हामीले गरि नै राखेकै छौँ, तर आज यो फास्ट ट्र्याक बनाउँदै गर्दा आउने दिनमा मधेस र पहाड हिमालको भेद मेटिनेछ। हाम्रा मनहरू, हाम्रा भावनाहरू, हाम्रा सम्बन्धहरू नयाँ उचाइमा कसैले छेक्नै नसक्ने, कसैले टुटाउनै नसक्ने गरी मजबुत हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मधेसी जनता र नेपाली जनताप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।